यस भिडियोमा हामी क्लास 12 को इकोनोमिक्स अन्तर्गत central bank and its functions यानि कि केन्द्रीय बैंक र यसका कार्यहरूमाथि चर्चा गर्नेछौँ है त। र के हो त केन्द्रीय बैंक? सबैभन्दा पहिला हामीलाई यो टपिक एनइबीको एक्जाममा हामीलाई 10 मार्क्समा सोध्न सक्छ है त। तपाईँको 10 मार्क्समा सोध्यो भने 3 मार्क्सको डेफिनेसन र 7 मार्क्सको तपाईँले यसको फङ्सन्स कार्यहरू भनेर त्यसरी लगभग तपाईँले त्यसरी मार्क्स दिने हिसाबले सोध्छ होइन। त्यही अनुसारै तपाईँले आन्सर दिनुभयो भने सबभन्दा के गर्न सक्नुहुन्छ त, हाई स्कोर गर्न सक्नुहुन्छ, दिन मिल्नेमा सबभन्दा धेरै मार्क्स लिन सक्नुहुन्छ है त। र इकोनोमिक्समा हामीले म्याथमेटिकल मार्क्स पाउँछौँ है त, म्याथमा जसरी नै लगभग फुल मार्क्स दिन सकिन्छ है। र यो सेन्ट्रल ब्याङ्क र यसको फङ्सन्स यानि केन्द्रीय ब्याङ्क र यसका कार्यहरू भनेर यो टपिक चाहिँ तपाईँको एनइबीको एक्जामका लागि मात्रै नभएर यदि तपाईँ प्लस 2 पछाडि कुनै ब्याङ्कमा जागिर खाने उद्देश्य राख्नुभएको छ अथवा नेपाल राष्ट्र ब्याङ्कमै जागिर खाने उद्देश्य राख्नुभएको छ भने पनि त्यति बेला एकदमै मेजर इम्पोर्टेन्ट टपिक हो यो। र त्यति मात्रै नभएर तपाईँको ब्याचलर्स तथा मास्टर्स लेभलमा पनि एकदमै युजफुल टपिक छ है। सो that तपाईँले यहाँबाट बेस बनाउनुपर्छ है त। र के हो त केन्द्रीय ब्याङ्क, हामीले के जान्ने त, केन्द्रीय ब्याङ्क भन्दा के लेख्ने त भन्नुभयो भने तपाईँले ल पढेको कुरा केही याद छैन भने पनि एटलिस्ट तपाईँ के सम्झिन सक्नुहुन्छ त, केन्द्रीय ब्याङ्क नेपाल भन्ने देशमा केन्द्रीय ब्याङ्क भनेर कुन छ त भन्दा नेपाल राष्ट्र ब्याङ्क छ। यति त हामी सबैलाई याद छ है त। ल मान्नु नेपाल राष्ट्र ब्याङ्कको स्थापना पनि तपाईँलाई थाहा छैन, ल 2013 साल वैशाख 14 गते हो भन्ने पनि तपाईँलाई थाहा छैन नेपाल राष्ट्र ब्याङ्कको स्थापना पनि। ल एटलिस्ट नेपाल राष्ट्र ब्याङ्क भने नेपालको केन्द्रीय ब्याङ्क हो भन्ने त थाहा छ होइन। नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के गर्छ, सञ्चालन गर्छ, नियन्त्रण गर्छ, तिनीहरूलाई व्यवस्थित गर्छ होइन है। त्यसरी नोट निष्कासन गर्छ अनि सरकारको के गरिदिन्छ त, सरकारको पैसा सरकारको खातामा पैसा जम्मा गरिदिन्छ होइन। विभिन्न स्रोतबाट, राजस्व होला, गैर कर होला होइन, विभिन्न स्रोतबाट के गर्छ त भन्दाखेरि पैसा जम्मा गरिदिन्छ सरकारको खातामा। सरकारलाई विभिन्न के गर्छ त, सूचनाहरू दिन्छ, विभिन्न सल्लाहहरू दिन्छ तथा बैङ्क तथा वित्तीय संस्थाहरू, अरू बैङ्क छ नि, वाणिज्य बैङ्क, विकास बैङ्क होइन, वित्त कम्पनी, लघु वित्तहरू यिनीहरू छन् नि, यिनीहरूको पनि के गरिदिन्छ, डिपोजिट, तिनीहरूको डिपोजिट लिइदिन्छ, यानि कि हामीले निक्षेप सङ्कलन गरिदिन्छ, तिनीहरूलाई आवश्यक पऱ्यो भने लोन दिन्छ हो। यसरी के रहेछ, बैङ्कहरूको पनि बैङ्क रहेछ भनेपछि यति तपाईँले जान्नुभयो भने त सेन्ट्रल ब्याङ्क भनेर त्यति हो, त्योभन्दा बाहिर डेफिनेसन केही हुनेवालै छैन। हेर्नु अब यसरी लेख्दाखेरि एक्जाममा कसरी लेख्ने त भन्नुभयो भने इन सिम्पल, मौद्रिक र बैङ्किङ पद्धतिलाई सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक निकाय अथवा सर्वोच्च मौद्रिक अधिकारीलाई केन्द्रीय बैङ्क भनिन्छ। केन्द्रीय बैङ्कले नोट निष्कासन गर्ने एकाधिकार प्राप्त गरेको हुन्छ। यसरी लेख्न सक्नुहुन्छ। के त भन्दाखेरि मौद्रिक र बैङ्किङ दुईटा कुरा, मौद्रिक र बैङ्किङ पद्धति सिस्टम जुन छ यसलाई सञ्चालन गर्ने, नियन्त्रण गर्ने र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक इकाइ, सर्वोच्च मौद्रिक निकाय, सर्वोच्च मौद्रिक अधिकारी जुनसुकै वर्ड लेख्नुहोस् त्यहाँ कुनै फरक पर्नेवाला छैन। सर्वोच्च मौद्रिक अधिकारीलाई हामी केन्द्रीय बैङ्क भन्दछौँ। यसमा नोट निष्कासन गर्ने एकाधिकार प्राप्त हुन्छ र केन्द्रीय बैङ्कले के गर्छ त, बैङ्कहरूको बैङ्कको रूपमा कार्य गर्छ, सरकारको बैङ्कको रूपमा कार्यहरू गर्छ होइन, तथा अन्तिम ऋणदाताको रूपमा, lender of the last resort भन्नुहुन्छ नि, अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ भनेर यति लेख्नुभयो भने तपाईँलाई 3 मार्क्समा सोध्ने हो, त्यति टक्क हुन्छ है त। र यसको कार्यहरू हेर्नुभयो भने सबभन्दा के के छन् त, थुप्रै कार्य छन्, 6-7वटा कार्य तपाईँले 7वटा जति जस्तो 10 मार्क्समा सोध्यो भने 3 मार्क्समा डेफिनेसन लेख्नुभयो, 7 मार्क्समा तपाईँको फङ्सन्स लेख्नुभयो, एटलिस्ट पनि तपाईँले 7वटा फङ्सन्स लेख्नुपर्ने हुन्छ है त। र मेन फङ्सन्स तपाईँले 1 नम्बरमा के लेख्न सक्नुहुन्छ त भन्दा नोट निष्कासन। नोट निष्कासन केन्द्रीय बैङ्कको मेजर फङ्सन्स हो त। करेन्सी इस्यु भनेर तपाईँ इङ्ग्लिसमा प्रिपेयर गर्दै हुनुहुन्छ भने पनि करेन्सी इस्यु अफ करेन्सी भनेर यसरी लेख्न सक्नुहुन्छ है त। र नोट निष्कासन गर्ने, ल म नेपालकै कन्टेन्टमा गएँ, तपाईँ अब केन्द्रीय बैङ्क छोडेर नेपाल राष्ट्र बैङ्क भन्ने सम्झिनुहोस्। नेपाल राष्ट्र बैङ्कले के गर्दछ त, नोट निकाल्छ है त। यसलाई नोट निकाल्ने एकाधिकार प्राप्त छ। तपाईँ यसको डिस्क्राइब गर्दाखेरि नोट निष्कासन गर्ने एकाधिकार प्राप्त हुन्छ है त। अघि माथि डेफिनेसनमा मैले एउटा कुरा तपाईँलाई छुट्याएँ, अझ नेपालमा केन्द्रीय बैङ्कको रूपमा नेपाल राष्ट्र बैङ्कको रहेको छ, जसको स्थापना 2013 साल वैशाख 14 गते भएको थियो भनेर त्यो कुरा पनि राखिदिन सक्नुहुन्छ है त, अझ मिठो हुन्छ है त। र नोट निष्कासन गर्नलाई चाहिँ केन्द्रीय बैङ्कलाई एकाधिकार प्राप्त हुन्छ है त। बैङ्कलाई अब हाम्रो इकोनोमीमा कति करेन्सी चाहिन्छ त्यही अकर्डिङ के गर्छ त, करेन्सी इस्यु गर्छ है त, नोट निष्कासन गर्दछ भनेर तपाईँले यसरी 1 नम्बरमा फ्याट्ट नोट निष्कासन भनेर लेखिदिन सक्नुहुन्छ। र मेजर कुरा हो यो। र मेजर अर्को दोस्रो ठुलो कुरा भने सरकारको बैङ्क, बैङ्क आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्ट।
वित्तीय एजेन्ट हो। के हो त? सरकारको बैंक हो, आर्थिक सल्लाहकार हो र वित्तीय एजेन्ट हो। ल यहाँनिर तपाईँले यसलाई डिस्क्राइब गर्नुभयो भने सरकारको विभिन्न स्रोतबाट सरकारको खातामा पैसा जम्मा गरिदिन्छ हैन। सरकारलाई आवश्यक परेको बेला सरकारले चेक काटेर के दियो भने के गर्छ त? सरकारले फन्ड उपलब्ध गराउँछ है। र सरकारले विभिन्न नीतिहरू लिँदाखेरि जस्तो बजेट बनाउनु पर्यो भने हामी त्यसलाई वित्त नीति भन्छौँ। बजेट बनाउनु पर्यो भने विभिन्न डाटाहरू चाहिएलान्, विभिन्न सूचना चाहिएलान्, सल्लाह चाहिएलान्। आर्थिक किसिमको सल्लाह चाहियो भने कसले दिन्छ त भन्दा त्यसलाई नेपाल राष्ट्र ब्याङ्कले दिँदो रहेछ है, केन्द्रीय ब्याङ्कले दिँदो रहेछ। र वित्तीय एजेन्ट भने के हो त भन्दाखेरि जस्तो नेपाल सरकारलाई पैसा लोन चाहियो, कसले दिने हो त भन्दा नेपालीहरूले दिने हो लोन। अब नेपाली पिपुल्सबाट उठाउँदैछ है त, ग्राम तपाईँको के गर्दैछ त जनताबाट सरकारले ऋण उठाउँदैछ भने सिधै म सरकार त जाँदैन, तपाईँको प्रधानमन्त्री गएर अथवा कुनै मन्त्री गएर ल मलाई पैसा चाहियो यति दिनुहोस् भन्दैन। कसलाई गर्छ त? नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन गर्छ। त्यही अगाडि नेपाल राष्ट्र ब्याङ्कले के गरिदिन्छ त? ल सरकारलाई फलाना नाममा यति पैसा दिनुहोस्, तपाईँलाई हामी यो तपाईँको एउटा पत्र दिन्छौँ र त्यो पत्र यति प्रतिशत ब्याज पाउनुहुनेछ भनेर के गर्छ त भन्दाखेरि सरकारको लागि आवश्यक पैसा जुटाइदिन्छ है त। यो गभर्मेन्टको लागि यो डेप्ट कलेक्सन गरिदिन्छ। यसरी हामीले नोट निष्कासन जानिसक्यौँ। सरकारको बैंक, आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्ट। हेर्नु यही टपिकलाई तपाईँले ब्रेक गरेर तिनवटा बनाएर लेख्न पनि सक्नुहुन्छ, तर यसरी लेख्दा राम्रो भयो है त। तपाईँको थोरै ठाउँमा धेरै आन्सर आयो, त्यसरी गर्दा धेरै मार्क्स आउँछ है। हामीले अब सरकारको बैंक पनि जान्यौँ। अर्को अब मेजर अर्को इम्पोर्टेन्ट भनेको के छ त? बैंकहरूको बैंक, बैंकहरूको बैंक, बैंकहरूको बैंक कसरी भयो त भन्दा जस्तो मान्नुहोस् तपाईँको घर परिवारको अथवा तपाईँको ब्याङ्कमा खाता छ। अब तपाईँको घरमा कहीँबाट पैसा आयो, ल कुनै जग्गा बेच्नुभयो, कुनै तरकारी बेच्नुभयो, कुनै सामान बेच्नुभयो, ल 8 लाख 10 लाख रुपियाँ कहीँबाट पैसा आयो, ल 10 लाख आयो लेट है त। अब त्यो 10 लाखलाई तपाईँले के गर्नुहुन्छ त? कुनै ब्याङ्कमा लगेर राख्नुहुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा राख्नुहुन्न नि। तपाईँले नेपाल राष्ट्र ब्याङ्कमाको सट्टा कहाँ राख्नुहुन्छ त भन्दा कृषि विकास ब्याङ्कमा राख्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा राख्नुहुन्छ, नेपाल ब्याङ्क लिमिटेडमा राख्नुहुन्छ, यस्तै कुनै ब्याङ्कमा राख्नुहुन्छ। अनि पैसा चाहियो पछाडि भने चेक काटेर गएर कहाँ दिनुहुन्छ त? जुन ब्याङ्कमा राख्नुभएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क होला, कृषि विकास ब्याङ्क होला, नेपाल ब्याङ्क लिमिटेड होला, कुनै ब्याङ्कमा राखिदिनुहुन्छ है त। तर के गर्नुहुन्न त? तपाईँ सेन्ट्रल ब्याङ्कमा जानुहुन्न नि, भन्नुको मतलब तपाईँसँग सेन्ट्रल ब्याङ्कको त्यो डाइरेक्ट रिलेसन रहेन, ब्याङ्कमा जानु। त्यस्तै ब्याङ्कलाई पैसा, ब्याङ्कसँग धेरै पैसा भयो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा मान्छेले अधा पैसा लिएर राखे, अब त्यो आफ्नो भल्टमा पैसा राख्ने ठाउँै भएन भने के गर्छ त? राष्ट्रिय वाणिज्य ब्याङ्कले त्यो पैसा लिएर केन्द्रीय ब्याङ्कमा राख्छ है। अनि फेरि ब्याङ्कले आफूलाई पैसा चाहियो भने कहाँ जान्छ त? त्यही केन्द्रीय ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा। जस्तो म अहिले कृषि विकास ब्याङ्कमा छु, मैले हामीलाई हाम्रो ब्याङ्कमा धेरै पैसा भयो भने हामीले के गर्छौँ त? हाम्रो नजिकैको नेपाल राष्ट्र ब्याङ्कको ब्रान्चमा लगेर, प्रदेश कार्यालय भन्छौँ, त्यहाँनिर लगेर राखिदिन्छौँ र हामीलाई पैसा चाहियो भने हामीले त्यहीँबाट फन्ड लिन्छौँ है त। त्यसरी के गर्दा रहेछौँ त? ब्याङ्कहरूको ब्याङ्क रहेछ। हामीले व्यक्तिले ब्याङ्कलाई जसरी प्रयोग गर्छौँ नि हो त्यसरी ब्याङ्कहरूले सेन्ट्रल ब्याङ्कलाई त्यसरी नै युज गरेका हुन्छन् है त। सिम्पल छ है यो कुरा, त्यसरी सम्झिन सक्नुहुन्छ। ब्याङ्कले के गर्छ त? ब्याङ्कले आफ्नो नै चेक, ब्याङ्कले पैसा जम्मा गर्यो भने केही प्रतिशत सेन्ट्रल ब्याङ्कमा राख्छ। ब्याङ्कले आफूलाई पैसा चाहियो भने के गर्छ त? सेन्ट्रल ब्याङ्कबाट लोन लिन्छ। त्यो दुईवटा कुरा चाहिँ यहाँनिर नछुटाउनु होला है त। र अब हामीले फोर्थमा हेऱ्यौँ भने अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। ल यसलाई lender of the last resort भनिन्छ है। तपाईँ इङ्ग्लिसमा प्रिपेयर गर्दै हुनुहुन्छ भने त्यसरी लेख्न सक्नुहुन्छ। अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। अब नेपाल राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाताको रूपमा कसरी कार्य गर्छ त भनेर लेख्न खोज्नुभयो भने जस्तो let for example म हाम्रो ब्याङ्कलाई एबिसी नामको ब्याङ्क छ, त्यहाँनिर 1 करोड रुपियाँ डिपोजिट थियो होइन। अब कतिपय पैसा नेपाल राष्ट्र ब्याङ्कमा राखेको थियो, कोही अर्को ब्याङ्कमा लगेर राखेको थियो होला होइन। र ब्याङ्कमा 50 लाख रुपियाँ मात्रै क्यास रहेछ है त। अब कुनै मान्छे 60 लाखको चेक लिएर हामीले पैसा दिनु पऱ्यो, यो एक्जाम्पल मात्रै हो। अनि 60 लाख रुपियाँ दिनु पऱ्यो भने अब कहीँबाट पैसा लिने अवस्था छैन भने ब्याङ्कले के गर्छ त? अन्तिम रूपमा अरू कसैबाट भएन भने नेपाल राष्ट्र ब्याङ्कमा गएर पैसा लिन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अलिकति ब्याज दरमा ब्याङ्कले पैसा दिन्छ नै है त। यो lender of the last resort यो पैसा दिन्छ नै है त, नेपाल राष्ट्र ब्याङ्कले त्यो ब्याङ्कलाई दिन्छ। त्यही भएर ब्याङ्कले के गर्दो रहेछ त? आफूलाई अप्ठ्यारो परेको स्थितिमा सेन्ट्रल ब्याङ्कबाट ब्याजदर तिर्ने शर्तमा के गर्छ त? लोन लिन्छ है त। हो यो त्यहीलाई हामी अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने भन्छौँ है त। यो पनि केन्द्रीय ब्याङ्कको एकदम मेजर फङ्सन हो है त। र अर्को छ क्रेडिट कन्ट्रोल, साख नियन्त्रण है त। साख नियन्त्रण तपाईँ यसमा नझुकिनु होला, एउटा साख सिर्जना भन्ने हुन्छ, एउटा साख नियन्त्रण भन्ने हुन्छ।
साख सिर्जना वाणिज्य ब्याङ्कहरूले गर्छन् है। र के हो त्यो साख सिर्जना भनेर जान्न चाहनुहुन्छ भने वाणिज्य ब्याङ्ककै छुट्टै भिडियो छ, त्यहाँनिर गएर तपाईँ वाणिज्य ब्याङ्कको कार्यहरूमा साख सिर्जनाबारे जान्न सक्नुहुन्छ। र के हुन्छ त भन्दा वाणिज्य ब्याङ्कहरूले साख सिर्जना गर्यो भने अत्याधिक लोन फ्लो भन्नु, साख सिर्जना भन्नाले तपाईँ लोन दिने रहेछ, ब्याङ्कले आफ्नो क्षमता भन्दा बढी बढी लोन दिँदै गएको छ भने त्यसलाई हामी साख सिर्जना भन्छौँ है त। र यसरी साख सिर्जना अत्याधिक रूपमा गर्दै गयो भने के हुन्छ त? इन्फ्लेसन, मुद्रास्फीति हुन्छ है त। इकोनोमीमा इन्फ्लेसन भयो भने के हुन्छ? सर्वसाधारणलाई अप्ठ्यारो हुन्छ भनेर त्यो साख पनि एउटा लिमिटमा राख्न खोज्छ सेन्ट्रल ब्याङ्कले, एउटा कन्ट्रोलभित्र राख्न खोज्छ। त्यसलाई हामी के भन्यौँ त? साख नियन्त्रण भन्यौँ। यो पनि राष्ट्र ब्याङ्कको अथवा केन्द्रीय ब्याङ्कको एउटा मेजर फङ्सन्स हो है त, साख नियन्त्रण। यसरी हामी सर्टकटमा हेर्दैछौँ। अब साख नियन्त्रण हामीले साख सिर्जना वाणिज्य ब्याङ्कको कार्य हुन्छ भन्यौँ होइन। अब त्यो साख सिर्जना वाणिज्य ब्याङ्कले व्यापक रूपमा गर्दै गएको थियो, त्यसले गर्दा के हुन सक्यो त? अर्थतन्त्रमा मुद्रास्फीति अत्याधिक हुन सक्ने भएकोले के गर्छ? केन्द्रीय ब्याङ्कले यसलाई निश्चित सीमाभित्र राख्दछ भनेर हामीले साख नियन्त्रणको कुराहरू लेख्न सक्छौँ है त। अनि अर्को के गर्छ त? विदेशी विनिमयको नियन्त्रण गर्छ है। विदेशी विनिमयको नियन्त्रण गर्छ है यसले, कारोबार होइन। यहाँनिरबाट तपाईँ सट्ट सम्झिनुभयो भने वाणिज्य ब्याङ्कका पनि दुईवटा कार्य, साख सिर्जना वाणिज्य ब्याङ्कले गर्छ, विदेशी विनिमयको कारोबार गर्छ है त वाणिज्य ब्याङ्कले। अब के गर्दो रहेछ केन्द्रीय ब्याङ्कले, यानि कि तपाईँको राष्ट्र ब्याङ्कले चाहिँ विदेशी विनिमयको नियन्त्रण गर्छ है। नेपालमा कुन मुद्रा साट्न पाउने, कुन मुद्रा साट्न नपाउने, कुन मुद्राको दर कति हुन्छ। जस्तो मान्नुहोस् अमेरिकाको डलर हेऱ्यो भने कहिले बढेको बढै छ होइन, 120 रुपियाँ छ, कहिले 122 छ, कहिले घटेको छ। अनि भारु हेऱ्यो भने 100 रुपियाँको 160 छ अहिले, हामी सानो हुँदा पनि त्यही थियो, अहिले पनि त्यही छ। यो चाहिँ के गर्छ त? हो त्यस्तो रेट राख्ने कामहरू सबै के गर्छ? नेपाल राष्ट्र ब्याङ्कले गर्छ, यानि कि देशको केन्द्रीय ब्याङ्कले गर्छ है। हामी विदेशी विनिमय कुन मुद्रा साट्न पाउने नपाउने कुराहरू के गर्छ त? केन्द्रीय ब्याङ्कले गर्छ भनेर यो कुरा लेखिदिन सक्छौँ है। यसरी हामीलाई सातवटा 10 मार्क्समा सोधेको खण्डमा हामीले के गर्न सक्छौँ त? 3 मार्क्सको डेफिनेसन हुन्छ र 7 मार्क्सको भनेर टक्क हामीले 7वटा पोइन्टहरू लेखिदिन सक्छौँ है। अर्को लास्ट पोइन्ट तपाईँ के लेख्न सक्नुहुन्छ? क्लियरिङ हाउसको काम गर्छ है, समाशोधन गृहको कार्य। म यो पनि तपाईँलाई डिटेलमा सम्झाउँछु। समाशोधन गृहको कार्य। अब के हो त समाशोधन गृहको कार्य भने जस्तो मान्नुहोस् तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता छ है, त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा 5 लाख रुपियाँ रहेछ तपाईँको खातामा। अब तपाईँ के गर्नुभयो त? नेपाल ब्याङ्क लिमिटेडमा जानुभयो, तपाईँको मामा घर ती नजिक नै राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, पैसा त्यहाँ थियो। तपाईँ मामा घर गएको बेला पैसा अर्जेन्ट चाहियो, अब मामा घरमा गएको बेला नजिक जाँदा राष्ट्रिय वाणिज्य ब्याङ्क कहीँ रहेनछ। अब के गर्नुभयो त? नेपाल ब्याङ्कमा गएर तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चेक दिनुभयो होइन, मलाई यति पैसा चाहियो भनेर नेपाल ब्याङ्कमा पेस गर्नुभयो। नेपाल ब्याङ्कले अब तपाईँलाई के गर्छ त भन्दा त्यो 5 लाख बराबर पैसा दियो है त, कुनै खातामा डिपोजिट गरिदियो अथवा कसरी हुन्छ तपाईँलाई पैसा दियो। भन्नुको मतलब अब तपाईँ के भयो त? यहाँ दुईवटा ब्याङ्क भयो है त, एउटा नेपाल ब्याङ्क लिमिटेड छ, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क छ है। तपाईँ यहाँ 5 लाख रुपियाँ प्लस गर्नुभएको हो होइन, 5 लाख यहाँ राख्नुभएको, तर नेपाल ब्याङ्कमा गएर 5 लाख झिक्नुभयो। तपाईँसँग नेपाल ब्याङ्कको कुनै सम्बन्ध छैन। त्यहाँनिर तपाईँले के गर्नुभएको थियो? पैसा राख्नुभएको पनि होइन, पैसा राख्नुभएको राष्ट्रिय वाणिज्य ब्याङ्कमा, तर पैसा झिक्न जानुभयो नेपाल ब्याङ्क लिमिटेडमा है। त्यस्तो बेला यसले पैसा दियो। अब नेपाल ब्याङ्कले 5 लाख रुपियाँ त दियो तपाईँले, अब यो नेपाल ब्याङ्कले 5 लाख रुपियाँ कहाँबाट लिन्छ त भन्दा यो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लिनुपर्ने, सिधै लिँदैन। यो नेपाल ब्याङ्क लिमिटेडले नेपाल राष्ट्र ब्याङ्कको खाता हुन्छ होइन, त्यहाँबाट त्यहाँ आफ्नो खातामा पैसा हालिदिन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि नेपाल राष्ट्र ब्याङ्कमा खाता हुन्छ, त्यो खाताबाट घटाइदिन्छ, उसको नेपाल ब्याङ्कको खातामा प्लस गरिदिन्छ 5 लाख रुपियाँ। यसरी दुइटाको हिसाब किताब मिल्यो है। यसलाई भन्छन् समाशोधन गृहको कार्य, क्लियरिङ हाउसको फङ्सन्स भन्छन् है। यही कार्य गर्नलाई, यति दुईवटा खातालाई जोड्ने र घटाउने गर्नलाई नेपालमा छुट्टै संस्था खोलेको छ नेपाल राष्ट्र ब्याङ्कले। त्यसलाई हामी के भन्छौँ? NCHL, Nepal clearing house limited भन्छौँ। हामी कनेक्ट IBS प्रयोग गर्छौँ, हो त्यो नै के हो त? क्लियरिङ हाउस हो है त। यदि हामी सरसर्ती जान्यौँ भने केन्द्रीय ब्याङ्क र यसका कार्यहरूबारे डिटेलमा लेख्न सक्छौँ, हामीले हाई स्कोर गर्न सक्छौँ है त, हामीले सोधे जतिको मार्क्स लिन सक्छौँ। Thank you, good luck.